ट्याप ट्याप साथी हो। सामियो कपालमा सुन गरी सजाइदेऊ, बोल्दैन मरिसाउँदै माया गरी फकाइदेऊ। रेशमियो कपालमा सुन गरी सजाइदेऊ, बोल्दैन मरिसाउँदै माया गरी फकाइदेऊ।
Welcome.
सँगसँग रोइरहेछु हो, यी ओठमा लगाइदेऊ न। असङ्खु चियावाली, चियावाली म्युट छ अरे यहाँ केटाले भनेको हजुर।
होइन, किन म्युट गर्छ?
कहाँ हुन्छ अब? यी ओठमा लगाइदेऊ न। ला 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 हो ला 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 हा हा ला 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 हो ला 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 ला।
कस्तो दामी Thank you so much. मैले हारेँ नि।
भएको छ सबै।
Thank you Shri, please जिताइदिनु ल।
आँखामाली माया दिउला हो, परेलीमा आई बसना।
Thank you Shri, thank you very much support दिनुभएकोमा।
मखमली माया दिउला हो, परेलीमा आई बसना। ला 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 हो ला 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 ला। हो ला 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 हो ला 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 डिजे चियावाली यो चाहिँ के भन्दाखेरि चेलीलाई माइतीलाई तिहारको दिन दिन्छ नि त होइन, फुल सयपत्री फुलहरू मखमली फुल दिन्छ नि, तपाईँलाई थाहा छ नि हजुरलाई।
ल गाइस, सपोर्ट हाल्नु न। प्लिज सपोर्ट।
मखमलीको अर्थ चाहिँ कहिले पनि मेरो माइती नमरोस्। अब सयपत्री फुलहरू त तपाईँको एक केजी
नओर्लाओस् भनेको।
धेरै बाँच्छ कि नमरोस् मेरो माइती भनेर दिएको, अनि तपाईँ पनि धेरै बाँच्नु भनेर मैले भनेको। अनि मेरो भ्युवरहरूलाई मखमली
असाध्यै माया गर्नुहुन्छ दाजुले। Thank you so much.
big respect छ हजुरहरूलाई। आइराख्नुहोस्। चियावाली एउटा कुरा भन्दाखेरि काम छैन मेरो है, हेर्नु न कोठा भाडा तिर्नु पुगेको छैन, त्यस्तै छ समस्या, के गर्ने। हजुर पनि टोक्री लिएर बस्ने, म पनि समस्याको समाधान गर्नै पर्यो। चेलीले माइतीलाई दिन्छन् त, लगाइदिन्छन् भाइटिकाको दिन। पैसा छ भने त डेली पनि लगाइदिँदा भइगयो नि, मेरो माइती होइन, नहुँदा वर्षमा एक दिन, तर वर्षमा एक दिन लगाएको ठुलो ठुलो महत्त्व पनि त हुन्छ। त्यस्तै चाहिँ मैले मखमली हाम्रो चियाबलीलाई पनि लगाइदिएको, कहिले पनि केही नहोस् भनेर, जहिले साइला दाइलाई मनभित्र राखिदिनु होला। छोटो जिन्दगीको लामो सम्झना, सम्झना नै यात्रा हो, यात्रा नै शुभकामना हो। म अनि चियावाली हल्ला पनि गर्नु दिँदैन, अर्का घरमा बसेको छु है, सुत्नु साथीहरूले पनि देखेको छन्। अहिले सानो स्वरले बोलेको छु, 5:30 हुन आँट्यो, 4:40 भयो, निद्रा लाग्दैन। कराउँछन् तथा बिहानको 4:40 भयो।
रातिको बिहानको भन्नुभएको? सुत्नु भयो कि नै?
सुतेँ
ए
नि, तपाईँले खेलेको देखेको थिएँ, अनि एक घन्टा अगाडि सुतेको थिएँ, अनि चियावाली हजुरलाई दर्शन रोकिदिएँ भने नि म निस्केँ, हजुरले मलाई जोड्नु भएन नि।
होइन, म भर्खर यता जोडेको थिएँ क्या, पनिसमेन्ट गेम खेलेको थिएँ अनि मैले 5 गेम हारेर।
राम्रो होइन, ठिकै छ, राम्रै माला होला नि हजुर, ठिकै छ,
अनि
राम्रै भयो होला, सपोर्ट भयो त।
तपाईँ पनि उसँग खेलिरहनु भएको थियो नि त म आउँदाखेरि, के अरे के नाम गरेको बिर्सेँ फेरि, नाम लिइरहनुहुन्छ नि, क्रिस्ट के के भन्नुभएको थियो नि, सेक्टर कि सिलेक्टर के भन्नुहुन्थ्यो त?
प्रधाननीसँग होला सिलेक्टर पहिला बार्बी गर्लसँग खेल्यो, बार्बी गर्ल त्यस्तै कुदिन्छ, भिली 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 कुद्छ, अनि सेलेक्टरसँग खेले हजुर प्रधानी श्रेष्ठ।
सिलेक्टरसँग खेलिरहनु भएको थियो तपाईँ म आउँदाखेरि। अनि यसो धेरै सिलेक्टरसँग खेलिरहनु भएको तपाईँको साथी भनेर।
अनि तपाईँ
अनि म ठ्याक्क उता गुलमेलीले मलाई उयो गरेँ गेस्ट के अरे, अनि अफ ऊ गरेँ। अनि 5वटा गेम हारेँ म लगातार। 5वटा गेम हारेपछि अनि उसले चाहिँ मलाई गेस्टमा आएर चियावालीलाई नचाउँछु भनेर उ गरेको थियो कि पनिसमेन्ट भनेको थियो। अनि हुन्छ भनेको थिएँ मैले। अनि मैले लास्टमा मेरो कोही थिएन, 5 गेम हारेँ म लगातार। अनि उहाँ गएर मैले 3-4वटा गीतमा नाचेर आएर अनि लाइभमा उसको लाइभमा गएर नाचेर आएर अनि
हजुर हजुर ठिकै छ त। के भन्दा यस्तो कि तिनवटा क्याटेगोरी छरेको छ यसो सुन्नुहोस् है। बार्बी गर्ल चाहिँ उसले बोल्दिनँ अनि त्यस्तै त्यस्तैमा हिँड्छ, बजाउँदै बजाउँदै हिँड्छ। हेर्नुहोस् है बार्बी गर्ल्स, ऊ बोल्दिनँ धेरै, आइडी जान्छ नि त। ऊ अर्कै खालको भाइरल छ। अनि त्यो नेवारनी चाहिँ कस्तो छ, छाडा बोल्दैन ऊ पनि मध्यम। तपाईँ चाहिँ सुपर एकदम भनौँ न व्यवहारिक मेच्योर्ड, तपाईँ त्यस्तो खालको छन्। तपाईँ चाहिँ एकदम इमान्दारी होइन, आफ्नो उयोमा जे होस् राम्ररी गेम खेल्नुहुन्छ, कसैसँग छाडा बोल्नुहुन्न, मन नपरेको व्यक्तिलाई ब्लक गरिदिनुहुन्छ। त्यस्तो तिन क्याटेगोरिजमा छरिएका छन् हेर्नुहोस् है। बार्बी नम्बर 1मा छ हेर्नुहोस्, ऊ त्यस्तोमै कुद्ने अनि ठकाठकी गर्ने हिँड्नेमा छ। तपाईँ सिम्पल, एकदम सिम्पल, अनि श्रेष्ठ छ मध्यम, तिन क्याटेगोरिजमा छिरेको छ है। चियाले बुझ्नुभयो नि हजुरले। हाम्रो सारीलाई ढोगेको छ है हजुरलाई। हाम्रो आइसक्यो भाइ साकराज गुरुङलाई आइसक्यो भाइ, फेरि साकराजलाई ढोगेको छ। तिन क्याटेगोरिजमा छ नि। होइन, मैले भन्न खोजेको उहाँहरूको तिन क्याटेगोरी छोड्यो भनेको होइन, तिन क्याटेगोरी छ भनेको क्या, आफ्नो आफ्नो तरिकाको छन् क्या भन्नु खोजेको, कसरी छोड्ने। तर एकदम अब त्यो हेरौँ, समयले बताउँछ। तपाईँहरूले भनेर के हुन्न होइन र चियावाली, कसैलाई नराम्रो भन्नुहुन्न, मैले छोडेको भनेको होइन, त्यही भन्दैछु त। अनि के मैले चाहिँ के भने त अनि नराम्रो भनेको छु। यी सिमी आइसक्यो, सबैलाई बिग रेस्पेक्ट छ। आमा उतापट्टि चियावाली आज राम्रै भयो, खाजा साजा
अँ राम्रै भयो दाजु।
ए ठिकै छ त। हामी त अब टोक्री लिएर बस्ने मान्छे है, तथा नाम भन्छन् सहनै पर्यो। तपाईँले त बोला गरिदिइहाल्नुहुन्छ, चियावालीले त्यो मन पराउँदैन। मलाई चाहिँ यहाँ गाली गर्छन्, अब फेरि डर लाग्छ भ्युवर्स घट्छ भनेर, अनि म गर्दिनँ। तर गाली गर्दैन, कोही कोहीले अब गर्छ। किन होला चियावाली हामीलाई गाली गरेको घर मालिकले?
खोइ हामीले त हल्ला गर्दैनौँ, त्यही भएर त गाली गर्दैनौँ घरपेटीले।
तपाईँलाई त गर्ने कुरै होइन, मैले त अस्ति अस्ति अलिकति गरेँ, तर अहिले एकदम राम्रै छन् अहिले।
मेरो घरपेटीले त असाध्यै माया गर्छ मलाई त।
चियावालीकै अन्डरमा त छ त्यो घर है, चियावालीकोमा हेर्नुहोस्।
खै थाहा भयो तपाईँलाई?
हजुरले भन्नुभएको त
अँ यो घरको जिम्मा मलाई दिएका छन् के।
तपाईँको अब सिल सबै अर्को छ अनि पुरानो पनि हो।
8 तलाको घर छ, 1 तला र 2 तला म र मेरो भाइ बस्छौँ, अरू सबै भाडामा छन्। अनि मैले हेर्छु, हामी तल छौँ नि त, मुनि छौँ, अरू माथि छन् सबै। अनि सबैभन्दा म स्टार्टमा म छु, अनि त्यसपछि मेरो भाइ, त्यसपछि अरू अरू छन्। अनि सबै घरको जिम्मा मलाई दिएका छन् क्या मेरो घरपेटीले।
राम्रो हो।
पानी तान्ने अनि अरूलाई
होइन होइन, अब यस्तो एउटा कुरो नेपालमै पनि होइन, घर मालिकहरूले अलिकति ठुलो आवाज भयो भने कम्प्लेन गर्छ नि त होइन र?
खराब मान्छे भयो भने यदि निकाल्नुलाई भनिदिने, यो मान्छे राम्रो छैन यसलाई निकालिदिनु भन्यो भने निकालिदिन्छन् मेरो घरपेटीले। यदि त्यो अब यो घरपेटी बस्दैन नि त हाम्रोमा, थाहा हुँदैन आउने जाने।
होइन, जे कुरा छ भन्नुपर्छ, यिनीहरूले नभन न नभन होइन, भन्दा के भएर चियावालीले मलाई सुधारिसक्यो त।
अब मैले दुईजनालाई खराब मान्छे हो नि यिनीहरू भनेको, दुईजनालाई निकालिदिएको घरपेटीले, मैले दुईजनालाई निकालिदिएको त्यस्तो हो।
ल हेर्नुहोस्, Danger danger.
किन भन्दा नराम्रो काम गरे होला।
वार्निङ दिएको छु मैले, 2 बजे 4 बजे आउने। अब यस्तै गरिस् भने दुई चारचोटि म घरपेटीलाई भन्छु, 4 बजे 2 बजे राति आउने जाने गर्छन्।
उसो अल्चमारीले भन्ने छलफल गर्नुहोस् यो घर बारेमा।
चाबी डिस्टर्ब गर्छ अरूलाई। अनि
यो अब भ्युवरले गर्छन् छलफल, हामीले होइन।
मैले भन्दै, welcome, life is beautiful, welcome,
ऊ फ्रम काका नाउँ सोझो भन्दैछ।
please support me. अनि त्यसपछि सबै जिम्मा मलाई दिएको भएर चाहिँ मैले हेर्नुपर्छ घरको।
आइसके यहाँनिर अर्को भर्खर उठेको। अब फेरि सुत्छु नि, भरे भरे सुत्छु, काम छैन। थर्मस बोय, थर्मस बोय त त्यही हो, दासी जिन्दगी, दासी साइनो होइन र? चियावाली दासी हो नि म त। देख्नु
त्यसो नभने म दासी भनेको नराम्रो हो के, नराम्रो शब्द हो।
कसैलाई सहयोग गर्ने दासी जिन्दगी
दासी होइन, सहयोग गर्नेलाई त राम्रो भन्छ नि।
हो र दासी भनेको चाहिँ के हो र?
दासी भनेको त नराम्रो शब्द हो नि। दासी भनेको हली बस्नु बिचरा भन्ने त्यस्तो हो, त्यस्तो हुँदैन नि अहिलेको जमानामा त्यस्तो खालको।
अनि त्यस्तै काम गर्नु मनपर्छ, कति बाँचिन्छ होला र।
त्यस्तो नभन्नु न, त्यस्तो राम्रो होइन त्यस्तो भन्नुलाई।
नभन भन्नुहुन्छ हेर्नुहोस् है।